हामीले भारत र नेपाललाई कोलाबोरेसन गरेर एउटा चलचित्र निर्माण गऱ्यौँ, त्यो उतै चलाउनको लागि हो।
यति धेरै माग आयो कि हामी हरेक हल भिजिट गर्दाखेरि पार्ट टू पार्ट टू भन्नुभएको छ सबैजनाले।
गोवा बस्ने होइन, सबै इन्डिया बस्ने सबैजना दर्शकहरूलाई जो जो नेपाली हुनुहुन्छ सबैले हाम्रो फिल्म नेपाली फिल्म हेर्न पाउनुहुनेछ ह्रस्व-दिर्घ।
हजुर।
हामीलाई अगाडि बढाएको नै दर्शकको मायाले हो होइन, उहाँहरूको साथले गर्दाखेरि हामी आजको दिनसम्म अगाडि बढिरहेको छौँ। गोवामा रहनुभएका, भारतमा रहनुभएका, नेपालमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा हामीले हाम्रो कोसिस, हाम्रो प्रयास गरेका छौँ।
सबैजना आउनुभएको दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो सबै पोसिबल दर्शकहरूको कारणले भएको हो र जसले हेर्न भ्याउनु भएको छैन समय मिलाएर आइदिनु होला, किनभने तपाईँकै छोरी तपाईँकै चेलीले बनाएको चलचित्र हो यो।
हजुर। हजुर।
समय पछाडि हामी जब भारत रिलिज गर्छौँ, हामी गोवामा पनि रिलिजै गर्छौँ होइन, त्यो समयमा इफ हामीले मिल्यो भने हामी आफै आएर तपाईँहरूसँग बसेर के अरे फिल्म ह्रस्व-दिर्घ हेर्ने योजना बनाउँछौँ।
हजुर। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ गोवा नेपाली टिभीमा। यति बेला म कार्यक्रम प्रस्तुता प्रीति स्वर्णकार उपस्थित भइसकेकी छु र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पूरण वियोगले। दर्शकबिन, यति बेला भने हामी नेपालमा आएका छौँ। भारतको गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ र यति बेला दाङका विभिन्न हलहरूमा ह्रस्व-दिर्घ चलचित्र लागिरहेको छ र ह्रस्व-दिर्घ चलचित्रको नायक नायिका यति बेला दाङमा आउनुभएको छ। हामी उहाँसँग थोरै चलचित्रको विषयमा कुराकानी गर्न चाहन्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दिजु हजुरलाई दाङमा।
धन्यवाद।
ह्रस्व-दिर्घ चलचित्र चलिरहेको छ विभिन्न हलहरूमा, आज आउनुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै खुसी छु। यो त आफ्नै क्षेत्र पनि पर्यो होइन, अनि योभन्दा अगाडि ह्रस्व-दीर्घलाई दिएको यहाँको दर्शकले माया अत्याधिक रूपमा पाएको छु, अनि झन् अहिले स्वयं दर्शक सामु डाइरेक्ट इन्टरेक्ट गर्न पाउँदाखेरि एकदमै खुसी लागिरहेछ।
हजुर। हजुर, हाम्रो सरलाई पनि स्वागत गर्न चाहे।
हजुर
स्वागत छ हजुरलाई पनि।
Thank you, धन्यवाद। हजुर,
हजुरको त दाङ नै आफ्नो घर भनौँ होइन, दाङमा आउनुभएको छ, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै खुसी लागिरहेछ। फिल्मसँगै आफू पनि आफ्नो घरमा आउनु पाइएको छ।
हजुर।
सबैजना दर्शक पनि मलाई त आफन्त जस्तो लाग्छ होइन, रमाइलो फिल भएको छ, राम्रो लागिरहेछ। हजुर, यति धेरै माया साथ दिनुभएको छ, खुसी छु म।
हजुर। म दिजूसँग फेरि पनि कुराकानी गर्न चाहे। चलचित्र विभिन्न ठाउँहरूमा लागिरहेको छ नेपालतिर, हामी भारतको गोवाबाट आएका छौँ र इन्डियातिर पनि लगाउने प्रोसेस भइरहेको छ भन्नुभएको छ, यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
हजुर, इन्डियातिर पनि लाउने प्रोसेस भइरहेछ, लगभग फिक्स नै भइसकेको छ प्रोसेस भन्दाखेरि पनि। हजुरको हामीले एउटा भारत र नेपाललाई कोलाबोरेसन गरेर एउटा ब्रिजको काम गरेका छौँ।
हजुर।
जसरी पहिला हामीले नेपाली फिल्महरू बनाउँथ्यौँ, तर डाइरेक्ट गएर चाहिँ हामीले इन्डिया लाउने वातावरण थिएन, किनभने कसले पत्याइदिनु हामीलाई होइन। अब भनौँ न, अब उताको आर्टिस्ट हुनुहुन्न, कोही हुनुहुन्न भनिसके पछाडि त्यो उसमा जाँदाखेरि, सिस्टममा जाँदाखेरि हामीलाई गाह्रो पर्ने थियो, तर अहिले त्यो छैन।
हजुर। हजुर।
हामीले भारत र नेपाललाई कोलाबोरेसन गरेर एउटा चलचित्र निर्माण गऱ्यौँ, त्यो उतै चलाउनको लागि हो होइन।
हो हो।
अनि त्यो भएको कारणले उताको आर्टिस्ट पनि हुनुहुन्छ जो चाहिँ युनिभर्स जताततै छाइराख्नु भएको छ, सबैले चिन्नुहुन्छ।
हो हो।
भनिसके पछाडि उहाँहरूको मार्फत साथ र हाम्रो कन्टेन्टलाई मध्यनजर गरेर हामीले भारतमा पनि रिलिज गर्ने प्लान गरिसकेको छौँ।
हजुर।
अब अभियसली गोवा बस्ने होइन, सबै इन्डिया बस्ने सबैजना दर्शकहरूलाई जो जो नेपाली हुनुहुन्छ सबैले हाम्रो फिल्म नेपाली फिल्म हेर्न पाउनुहुनेछ ह्रस्व-दिर्घ।
हजुर। इन्डियातिर पनि अब केही फिल्महरू, केही चलचित्रहरू पनि लागेको थियो पहिला पनि, तर गोवामा चाहिँ अहिलेसम्म नेपाली फिल्महरू चाहिँ लागेको छैन। यसको लागि चाहिँ हाम्रो धेरै दर्शकहरूले हामीसँग गुनासो गर्नुहुन्छ क्या, गोवामा पनि अब किनकि नेपालीहरू धेरै हुनुहुन्छ नि त गोवामा, अनि नेपाली फिल्म पनि लाउनु पर्यो भनिराख्नु भएको छ। अब यो वर्ष चाहिँ गोवामा चाहिँ ह्रस्व-दिर्घ लाग्छ भन्ने।
हजुर, ह्रस्व-दिर्घ लाग्छ, 100% लाग्छ। मलाई गोवाबाट पनि कति म्यासेजहरू आउँछ हजुर, सामाजिक सञ्जाल मार्फत यति म्यासेज आउँछ कि हामी नेपाली धेरै छौँ गोवामा होइन, नेपाली फिल्म यहाँ पनि ल्याउनु पर्यो दिदी, कसरी ल्याउने, कसरी हेर्न पाउने हामीले भन्ने किसिमको दर्शकहरूको कुराहरू भइरहेको हुन्छ, मलाई म्यासेज छोडिदिइराख्नु भएको हुन्छ।
हजुर। हजुर।
तर यो खुसीको खबर, हामी गोवामा पनि रिलिज गर्छौँ ह्रस्व-दिर्घ र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी सबैले ह्रस्व-दिर्घ हेर्न पाउनुहुनेछ।
हजुर।
हजुर
दाङको विभिन्न हलहरूमा ह्रस्व-दिर्घ फिल्म चलिरहेको छ र यति बेला आउनुभयो, हजुरहरूले दर्शकहरूको माया ममता त पाइराख्नु भएको छ, अरू ठाउँभन्दा दाङमा चाहिँ के फरक पाउनुभयो?
यो त मेरो जन्मभूमि हो होइन, त्यो कारणले गर्दाखेरि विशेष छ मेरो लागि, हाम्रो लागि। अरू ठाउँ अब दर्शकको माया हरेक ठाउँमा हामीले उत्तिकै पाइरहेको छौँ होइन। दाङमा त झनै धेरै पायौँ होइन, झन् उत्साह, एनर्जी यहाँको जति पनि आफ्नै सम्झेर फिल्म हेर्न आउनुभएको छ, यसरी प्रशंसा गरिदिनु भएको छ, फिल्मको सपोर्ट गरिदिनु भएको छ।
हजुर।
उहाँहरूको सपोर्ट बिना यो फिल्म बन्दैन थियो होला पनि। दाङवासीहरूले यति धेरै माया सपोर्ट गरिदिनु भएको छ कि त्यो नेक्स्ट लेभल छ, त्यो मैले शब्दले पनि त्यो बयान गर्न सक्दिनँ। अधिराज्यभरि भएका दर्शकहरूले नै त्यसरी नै माया गरिदिनु भएको छ। दाङ झन् विशेष किन भन्यो भन्दा अब यहीँ हुर्केको खेलेको ठाउँ हो यो म होइन, अब ऊ दाङकै बुहारी हो होइन, त्यो कारणले गर्दा अझ धेरै माया हामीले यहाँ पाएका छौँ, हजुर, अझ धेरै सपोर्ट पाएका छौँ। हजुर।
एकदमै शुभकामना पनि दिन चाहन्छु हजुरहरूलाई। यो पछाडिको यात्रा कहाँसम्मको छ हजुरहरूको?
यो पछाडिको यात्रा फाइनल हामीले चाहिँ यो ठाउँमा यो टाइम भनेर फिक्स गरिसकेका छैनौँ, तर प्लानिङ गरिरहेछौँ।
हजुर
किनभने विभिन्न क्षेत्रबाट चाहिँ हामीलाई यहाँ यता आउनु, यहाँ आउनु, यहाँ आउनु भनेर बोलाइराख्नु भएको छ, दर्शक आफैले बोलाइराख्नु भएको छ कि।
हजुर, हो हो,
भनिसके पछाडि हामी केही समय लगत्तै हामी भ्रमण गर्ने प्लानिङमा छौँ।
हजुर
जस्तो हामी पश्चिमतिर अहिले आइरहेछौँ भने हामी पूर्वतिर जान्छौँ होइन, दक्षिणतिर जान्छौँ।
हजुर
जहाँ जहाँ दर्शकको धेरै माया पाइरहेछौँ त्यतै त्यतै हामी अभियसली जानेछौँ।
हजुर। केही दर्शकहरूको इन्टरभ्यू पनि लिएका थियौँ अघि हामीले चाहिँ फिल्म कस्तो लाग्यो भनेर। कतिपय धेरै दर्शकहरूले चाहिँ पार्ट 2 को प्रतीक्षा पनि गरिरहेको छु भन्नुभएको छ। के भन्न चाहनुहुन्छ, यसमा पार्ट 2 आउने सम्भावना छ सरलाई?
पार्ट टूको दर्शकहरूको यति धेरै माग आयो कि हामी हरेक हल भिजिट गर्दाखेरि पार्ट टू, पार्ट टू भन्नुभएको छ सबैजनाले। त्यसले गर्दाखेरि अब हाम्रो प्रड्युसरले पार्ट टू बनाउने निर्णय गर्नु चाहिँ भएको छ होइन। अब कहिले आउँछ कसरी आउँछ हामी प्लान गर्छौँ, तर हामीले सोचिसकेका छौँ। हामीले स्टोरीमा पनि पार्ट टूको लागि लाइन छोडेको पनि छौँ होइन। पार्ट टू आएपछि ह्रस्व दिर्घ कम्प्लिट हुन्छ, त्यो कारणले गर्दाखेरि कम्प्लिट हुन्छ, पूर्ण हुन्छ। त्यो कारणले गर्दाखेरि हामी ह्रस्व दीर्घलाई पूर्णता दिन्छौँ। हजुर हजुर
धेरै चाहिँ सोच बनाइराख्नु भएको छ। धेरै दर्शकहरूले हेर्नुभयो ह्रस्व दिर्घ र धेरैले मन पराउनु भएको छ, उहाँको लागि के भन्न चाहनुहुन्छ?
सबैलाई त्यही भन्न चाहन्छु, अब जस्तो ट्रेलर टिजर हेरेर जति दर्शक ह्रस्व दीर्घको लागि हाम्रो लागि भनेर हलसम्म आफ्नो टाइम खर्च गरेर आइदिनु भयो होइन, सबैजना आउनुभएको दर्शकहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो सबै पोसिबल दर्शकहरूको कारणले भएको हो र जसले हेर्न भ्याउनु भएको छैन समय मिलाएर आइदिनु होला, किनभने तपाईँकै छोरी तपाईँकै चेलीले बनाएको चलचित्र हो यो।
हजुर हजुर,
र हेरुन्जेलसम्म तपाईँहरूलाई बोर लाग्दैन, पैसा असुल चलचित्र भन्छ नि, आँखालाई हेर्दा आनन्द आउँछ। राम्रो बनाउने कोसिस गरेका छौँ हामीले। त्यही हो, सबै दर्शकलाई चाहिँ इन्भाइट गर्छु कि एकचोटि ह्रस्व दिर्घ हेर्नु अनि जेन्युन रिभ्यू दिनु आग्रह गर्छु।
हस्, धेरै धेरै धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र अन्तिममा हामीलाई भारत गोवाबाट हेर्ने दर्शक र धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
डेफिनेटली अब केही समय पछाडि हामी जब भारत रिलिज गर्छौँ, हामी गोवामा पनि रिलिजै गर्छौँ होइन, त्यो समयमा इफ हामीले मिल्यो भने हामी आफै आएर तपाईँहरूसँग बसेर के अरे फिल्म ह्रस्व दिर्घ हेर्ने योजना बनाउँछौँ।
हजुर
र साथसाथै नेपाली चलचित्रलाई माया गरिदिइराख्नु भएको छ, एक किसिमको डिमान्ड, एक किसिमको म्यासेजेस हामीलाई छोडिराख्नु भएको छ, त्यो हामी अभियसली पुरा गर्नेछौँ।
हजुर
हामीलाई पनि खाँचो छ तपाईँहरूको मायाको लागि। गोवा चाँडै आएर मेरो फिल्म प्रदर्शन गराउन म चाहन्छु चाँडै नै, र वेट गरिदिनु होला केही समय भन्न चाहन्छु। र हृदयदेखि नै धन्यवाद। फिल्म नहेरे पनि तपाईँहरूले यति राम्रोसँग मलाई चाहिँ हुन्छ नि एक किसिमको मोटिभेट गर्ने कुराहरू गरिराख्नु भएको छ, गोवाबाट स्पेसली गोवाबाट नै गरिराख्नु भएको छ, त्यसको लागि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस्, सरलाई अन्तिममा थोरै कुरा।
हजुर, हामीलाई अगाडि बढाएको नै दर्शकको मायाले हो होइन। उहाँहरूको साथले गर्दाखेरि हामी आजको दिनसम्म अगाडि बढिरहेको छौँ। गोवामा रहनुभएका, भारतमा रहनुभएका, नेपालमा रहनुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दा हामीले हाम्रो कोसिस, हाम्रो प्रयास गरेका छौँ, अझै पनि जारी गर्ने नै छौँ। तर हजुरहरूको साथ समर्थन यत्तिकै भयो भने हामी अगाडि बढ्छौँ र हरेक ठाउँमा हामी आउँछौँ, गोवामा पनि हामी आउँछौँ र सँगै बसेर फिल्म हेर्ने नै छौँ। एउटा हाम्रो कोसिसलाई हजुरहरूले साथ दिनुभएकोमा, माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। Thank you.
दर्शकबिन, यति बेला भने हामी ह्रस्व दीर्घका नायक नायिका, ह्रस्व दीर्घका टिम आउनुभएको थियो दाङमा र उहाँहरूसँग केही फिल्मको विषयमा केही कुराकानी गऱ्यौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद दिँदै अहिलेसम्म ह्रस्व दिर्घ हेर्नुभएको छैन भने तपाईँको गाउँठाउँको नजिकको चलचित्र हलमा गएर ह्रस्व दिर्घ चलचित्र हेर्नुहोला भन्दै म सञ्चालिका प्रीति स्वर्णकार र क्यामेरामा साथ दिनुहुने पूरण वियोगलाई धन्यवाद दिँदै छुटिन्छु। हवस् त, नमस्कार, शुभ दिन।